खन्दै कत्रो बनाएको हुन्छ, थाहै हुँदैन अनि।
सब ट्र्याक्टरले बिगारेको बाटो।
सबै फेरि उकालै उकालो छ। अहिले जाँदा चाहिँ बरु सजिलो हो नि त।
नेपालको टुप्पोमा।
यो के बनाउने रिसोर्टको नाम के छ? हजुर? रोसी रिसोर्ट। रोसी रिसोर्टको अहिले हाटक्रङ मात्रै छ। यो अब त्यसलाई चट्ट मासु हालेर चट्ट आउने हो।
एउटा
भ्यू टावर हो त्यहाँ हो। नेपालको राष्ट्रिय झन्डा।
जय जय नेपाल।
जय जय नेपाल, जय जय नेपाल। नेपालमा रेल आएको हो रहेछ।
मेमोरी कलेक्सन भ्लग बनाउनु पर्छ।
ल।
फोटो खिचिराख्नु भयो म्याडमहरू देखाइदिनु।
ल बसौँ। ल, रेलमा चढ्यो है चकचकेमा। हजुरले रेल कुदाउन कुन देश सिक्नु भएको?
यहाँ यो टिकट टाँसेको यो धेर।
ए।
पछि यहाँबाट ठिक्क माथि कन्ने पोखरी निकालेर यो बाटो यहाँबाट फेरि उहाँबाट अर्को प्रोजेक्ट छ, त्यहाँबाट उता इलाम लाने कन्ने फिकल जोडाउने यो माथिको बाटो।
यहाँबाट फिकल पुर्याउने लक्ष्य हो।
हजुर, होइन सर, यहाँबाट चाहिँ कन्ने पोखरी मात्र हो, माथि हाइवे छुवाउने, हाइवेबाट त्यहाँबाट अझै उता अर्कोले गर्दैछ, इन्डियाको कम्पनी। नेपालको बजेट, इन्डियाको मान्छेले काम गर्छ, इन्डियाले पार्छ बजेट नेपालको। ठिक्क छ
यसको थाहा छ त।
नाप्यो।
मनपर्छ नि।
भैँचालो पाल आएर छ नि, भैँचालो पाल, यो पाल भैँचालोको
कहाँनिर बस्नुहुन्छ अरे त्यही तल्लोको?
Mahendra sir, brake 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 brake. यो चाहिँ कसको घर? यो घर चाहिँ कसको?
त्यो मामा घरको अघि हजुरले नमस्ते गर्नुभएको थियो नि, सूर्यमाथि बोलाउनु हुन्थ्यो नि अस्ति एकदिन, उहाँको घर।
कहाँ पुग्नु पर्ने?
यही घर हो।
अब एक घन्टा जति हिँड्नुपर्छ कि। हामी धरानको माथि डाँडातिर छौँ। एकदमै सुन्दर पहाडी दृश्य छ। कच्ची बाटोमा हिँडिरहेछौँ। कोरोनाको टाइमको कारणले गर्दा सोसियल मेन्टेनिङ गरेका छौँ, हामीले सोसियल मेन्टेनिङ गरेका छौँ। ज्यादै सुन्दर, ज्यादै राम्रो ठाउँ, उकाली ओह्राली, कच्ची बाटो। हामीले आएको गाडी तल छोडेका छौँ। यिनै दह्रो छ, राम्रै छ। अघि गरी नै छ। त्यो तराईको भाग देखिन्छ, सम्म ओह्रालो हुँदै गएर सम्म देखिन्छ। तल धरान चाहिँ कुहिरोले छेल्या छ। धरानको भाग पनि देखिन्थ्यो तर कुहिरोले छेल्या छ। पानी परेको हुनाले, बर्खा भएको हुनाले हिँड्न डुल्न गाह्रो अवस्था हो।
कुहिरो लागेको छ यतातिर, यतातिर उक्रेको अवस्था छ।